नेपाली फिल्म छक्का पञ्जा पाइरेसीकर्ताद्वारा आत्महत्या, चर्चित कलाकार दिपकराज गिरीले यसरी पोखे आक्रोश फेसबुकमा। दिपाश्री निरौंला निर्देशित फिल्म पाइरेसीको खबर बाहिरिएसँगै बिहिबार सामाजिक सञ्जालहरुमा यो फिल्म भाइरल बन्यो। तर खबर सम्प्रेसन गरिरहँदा दुखको कुरा, फिल्म छक्का पञ्जा पाइरेसी गर्ने युवाले भने आत्महत्या गरेका छन्। चितवनका कृष्ण सुवेदीले आत्महत्या गरेका हुन्। उनले पहिलो पल्ट गुगल ड्राइभमा फिल्म सेयर गरेका थिए। उनी सहितको 4 जनाको पाइरेसी गर्ने टोलीलाई हनुमानढोका प्रहरीले समातेका थिए। निर्माता दिपकराज गिरिको आग्रहमा थुनामा नराखी आइतबार तारेखमा छाडेको थियो। फिल्म भाइरल भएपछि तनावमा आएर ती युवाले आत्महत्या गरेको हुन सक्ने अड्कल काटिएको छ। यो बारेमा प्रहरी तथा निर्माण टिम सदस्य केही पुनः खोलेर बोल्न चाहेका छैनन्। पूर्णतः विस्तृत विवरण आइसकेको छैन। आत्महत्या गर्ने सुवेदीको मृत शरीर अहिले पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा लगिएको छ। पाइरेसी भएपछि ग्लोबल राइट्स लिएको हाइलाइट्स नेपालले बिहिबार नै फिल्म युट्युबमा सार्वजनिक गरेको छ। फेसबुकमा अपलोड भएको फिल्मलाई हजारौंले हेरे अनि सेयर डाउनलोड गरेपछि डिजिटल अधिकार प्राप्त हाइलाइट्सले बिजनेसमा परेको असरलाई मध्यनजर गर्दै तुरन्त युट्युबमा अपलोड गरेको हो। फिल्ममा दिपकराज गिरि, प्रियङ्का कार्की, केदार घिमिरे, शिवहरि पौड्याल, जितु नेपाल, वर्षा राउत, नम्रता सापकोटा लगायत लिड अभिनयमा छ। फिल्म पाइरेसी भइसकेपछि फेसबुकमा कलाकार निर्माता दिपकराज गिरीले यस्तो लेखेका छन्। छक्का पञ्जा पाइरेसीको चपेटमा परेको छ। फिल्म लिएर यूरोप आएका हामी भ्रमण छोट्याउँदैछौँ। थुप्रै ठाउँमा चलचित्र प्रदर्शन गर्न बाँकी रहेको थियो। केही व्यक्तिहरू प्रहरीको फन्दामा पनि छन्। चलचित्र वा अन्य सृजनात्मक कृतिहरू अरूको सम्पत्ति हो। यो प्राप्त भए पनि फेसबुकमा सेयर गर्नु अपराध हो भन्ने कुरा नबुझ्नेहरू समस्यामा पर्न सक्छन्। सम्भवत भोलि सम्ममा आधिकारिक रूपमा युट्युबमा हेर्न पाउनुहुनेछ, त्यसैले आधिकारिक रूपमै हेर्नुहोला। चलचित्र प्राप्त भए पनि सेयर गर्नबाट बच्नुहुन अनुरोध गर्दछु। यसबाट जसलाई व्यावसायिक क्षति पुगेको छ सबैसँग क्षमा माग्छौँ। आगामी दिनमा पाइरेसी गर्ने गराउने गिरोह विरुद्ध सशक्त रूपमा अगाडि बढ्ने प्रण पनि गर्दछौँ। यो समाचार हामीले न्युजअभियान.कमबाट साभार गरेका हौँ।